धितोपत्र दर्ता गराउँछौँ, आइपिओको लागि हामी दर्ता गराउँछौँ भनेर गरेको निर्णय र त्यो गर्न सहीछाप गर्न कसलाई अख्तियारी दिएको त्यो अख्तियारीहरूको प्रतिलिपि राख्नु पर्यो। र पछिल्लो वर्षको लेखा परीक्षणको वित्तीय विवरण भनेको कम्तीमा एक वर्ष पुरा भइसकेको हुनुपर्छ। एक वर्ष पुरा भए पछाडि एक वर्षको अडिट रिपोर्ट पनि राखेको हुनुपर्छ। र सञ्चालक लगत, सञ्चालक समिति के कस्तो को हो भने सञ्चालक लगत कम्पनी रजिस्ट्रारबाट प्रमाणित भएको सञ्चालक लगत पनि राख्नुपर्छ। यति भए पछाडि धितोपत्र दर्ताको लागि आवेदन गर्न सकिन्छ। तर अरू पनि धितोपत्र बोर्डलाई लाग्यो कि योभन्दा अरू पनि कागज चाहिन्छ भने थप विवरणहरू माग गर्न सक्छ र त्यसको निवेदन दिने अनुसूची 3 मा फर्म्याट छ, त्यो फर्म्याट अनुसारले चाहिँ निवेदन दिन पाइयो। अनि अब त्यो धितोपत्र दर्ताको लागि दस्तुर राख्नुपर्छ। दस्तुरमा म एकछिन पछाडि आउँछु। धितोपत्र बोर्डमा 10,000 रुपियाँको यो दिएर चाहिँ यो धितोपत्र दर्ता गराउन पाइने, पछि नेप्सेमा लिस्टिङ गराउनको लागि 25,000, फेरि सिडिएससीमा लिस्टिङ गराउनलाई 25,000, त्यो अनुसूचीमा तोकिएको छ। त्यो चाहिँ पछि गर्नुपर्ने कुरा भयो। तर धितोपत्र दर्ता गराउने बेलामा पहिला धितोपत्र बोर्डलाई चाहिँ दस्तुर बुझाउनु पर्छ र त्यो सबै कुराहरू ठिक छ। थप कागज चाहियो भने थप कागज माग्न सक्यो धितोपत्र बोर्डले। त्यस पछाडि 7 दिनभित्रमा, 7 कार्य दिन, वर्किङ डेज है, 7 क्यालेन्डर डेज होइन, 7 वर्किङ डेजभित्रमा चाहिँ नि कम्पनीलाई दर्ता भएमा दर्ता गरेर जानकारी दिनु पर्यो। दर्ता गर्न नसकिने हो भने यो यो कारणले गर्दा दर्ता गर्न सकिन्न है तपाईँको भनेर चाहिँ नि 7 दिनभित्रमा चाहिँ नि सूचना दिनुपर्ने कुरा छ। त्यस पछाडि अब यो क्राइटेरिया मैले अघि भनिहालेँ, एक वर्षको अवधि पूर्ण गरेको, लेखा परीक्षण सम्पन्न भएको, साधारण सभा सम्पन्न भएको, कतै इजाजत लिएर कुनै यस्तो काम छ त्यो कम्पनीले गर्ने जो कतै इजाजत लिएर काम गर्नुपर्छ भनेदेखि इजाजत लिएको हुनु पर्यो। त्यस पछाडि यो इस्यु म्यानेजर, हामीले कुनै न कुनै क्यापिटल मर्चेन्ट ब्याङ्करसँग त यो हामीले करार गर्नुपर्छ होइन, सम्झौता गर्नुपर्छ, त्यो सम्झौता भइसकेको, कन्ट्र्याक्ट भइसकेको हुनु पर्यो। त्यस पछाडि प्रमोटरहरूले यदि चुक्ता गर्न बाँकी छ, कसैले आंशिक रूपमा मात्रै पेमेन्ट गरेका छन् भने पूर्ण रूपमा चुक्ता भइसकेको हुनुपर्छ, 100% चुक्ता भइसकेको हुनुपर्छ। र मर्चेन्ट ब्याङ्करले पब्लिकमा आइपिओमा निष्कासन गर्नुपर्ने कति करोड नआउँछ, कति करोडको छ, त्यति बराबर चाहिँ बिकेन भने हामी लिन्छौँ भनेर अन्डर राइटिङ गरेको, प्रत्याभूति गरिएको हुनुपर्छ। यति कागजहरू खुल्ने कागजहरू राखेर चाहिँ नि दर्ता गर्न पाइयो, निवेदन दिन पाइयो। तर यदि त्यस्तो कम्पनीको सञ्चालक वा यो आधारभूत सेयरधनी भनेको सायद अब 1% 5% कतिलाई आधारभूत सेयरधनी भनेको छ होइन, त्यो सेयरधनी अथवा बोर्ड मेम्बर चाहिँ नि कालो सूचीमा परेको, कर्जा सूचना केन्द्र कालो सूचीमा परेको छ भने त्यो निवेदन नै दिन पाउँदैन। र सम्पत्ति शुद्धिकरण वा आतङ्ककारी कार्यमा वित्तीय लगानी होइन, ब्याङ्क फ्रड, ठगी जस्तो कुरामा चाहिँ दोषी ठहर, अदालतबाट दोषी ठहर भएर सजाय भुक्तान गरिरहेको व्यक्ति छ वा त्यस्तो संस्था पनि त्यो बोर्डको संस्थाको प्रतिनिधि पनि त्यो बोर्ड कम्पनीमा बोर्ड मेम्बर छ भने पनि एप्लाई गर्न पाएन। र जतिको आइपिओ निकाल्ने हो त्यसको 5% चाहिँ नि मर्चेन्ट ब्याङ्करलाई दिनुपर्ने, हेर्नुहोस् है, र 15% चाहिँ योग्य संस्थागत लगानीकर्ता क्युआइआई, क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई दिनुपर्ने र बाँकी रहेको 15मा 5 गयो, 15 5 गयो 20%, बाँकी रहेको 80% मात्रै चाहिँ नि पब्लिकलाई चाहिँ नि आइपिओ जारी गर्न पाउने भन्ने रहेछ। तर यो जुन मर्चेन्ट ब्याङ्करहरूले र क्युआइआईहरूले खरिद गरेको धितोपत्र चाहिँ यो सेयर चाहिँ उनीहरूलाई पाएको चाहिँ 3 वर्षसम्म लक इन हुन्छ। प्रमोटरहरूको पनि 3 वर्षको लकिङ हुन्छ भन्ने प्रावधान राखिएको छ र यो क्युआइआई र मर्चेन्ट ब्याङ्करले लिएको पनि 3 वर्ष लकिङ हुन्छ। अब क्युआइआई भनेको को हो भन्दाखेरि सेवनमा क्युआइआईको रूपमा दर्ता भएका संस्थाहरू हुन्, यो थुप्रै छ होइन, त्यतातिर जानु परेन। अनि क्रेडिट रेटिङ धितोपत्र बोर्डलाई लाग्यो कि यो संस्थाको चाहिँ क्रेडिट रेटिङ गराउनुपर्छ भन्ने लाग्यो भने क्रेडिट रेटिङ गर पनि भन्न सक्छ। अब धितोपत्र बोर्डलाई लागेन भने क्रेडिट रेटिङ नगरिकन पनि आइपिओको निष्कासनको अनुमति दिन सक्छ। अनुमति पाइसके पछाडि प्रस्पेक्टस निकाल्नु पर्यो, विवरण पत्र निकाल्नु पर्यो। त्यसको पनि अनुसूची छ, ढाँचा छ, त्यसमा विवरण पत्रमा के के कुराहरू हुनुपर्छ भन्ने जुन प्राय जेनरल अरू एसएमई भन्दा बाहिरका अहिले चलिरहेका कम्पनीहरूकोमा जे छ मोटामोटी त्यही नै कुराहरू छ। र त्यसमा चाहिँ खास गरी खुलाउनै पर्ने कुरा, नछुटाउनु पर्ने कुरा चाहिँ सङ्गठित संस्थाको अधिकृत पुँजी, जारी पुँजी, चुक्ता पुँजी होइन, प्रबन्धपत्र, नियमावली सबै उल्लेख गर्नु पर्यो। त्यो विवरण पत्र स्वीकृतिको लागि दिनुपर्ने कुराहरू यो होइन। अनि सञ्चालकहरूले चाहिँ नि त्यो विवरण पत्र, त्यो इलेक्ट्रोनिक कपी, फिजिकल कपी सबैमा साइन गरेर दिनु पर्यो। एक वर्षको लेखा परीक्षणको वित्तीय विवरण साइन गरेर दिनु पर्यो। धितोपत्र सार्वजनिक निष्कासन सम्बन्धमा अब यो इस्यु म्यानेजरसँग भएको सम्झौताको प्रतिलिपि सर्टिफाई गरेर दिनु पर्यो। यो सबै कुराहरू दिए पछाडि फेरि पेस गर्नुपर्छ। अनि त्यस पछाडि त्यो सबै कुराहरूलाई फेरि रिइन्स्योर गरेर प्रस्पेक्टस चाहिँ नि स्वीकृत गर्छ सेबोनले। अब त्यसमा पनि चित्त बुझेन भने अझ केही कुरा अझ थप अथवा थप घट गर्नु पर्यो भने धितोपत्र बोर्डले निर्देशन दिन सक्ने नै कुरा रह्यो विवरणपत्र स्वीकृत गर्नुभन्दा अगाडि। अनि विवरणपत्र स्वीकृति धितोपत्र बोर्डले गरिदिन्छ सबै कुराबाट चित्त बुझिसके पछाडि। त्यस पछाडि 7 दिनभित्रमा त्यस्तो स्वीकृति प्राप्त मितिले 7 दिनभित्र त्यस्तो विवरणपत्र प्रकाशित गरिसक्नु पर्यो र आइपिओको लागि एप्रुभल गरेको यो 2 महिनाभित्र चाहिँ आइपिओ खुलाइसक्नु पर्यो, आइपिओ चाहिँ खुल्ला गरिसक्नु पर्यो। अनि अब त्यसको लागि चाहिँ नि विवरणपत्र त एउटा भयो, तर पत्रिकाहरूमा आह्वान पत्र पनि प्रकाशन गर्नुपर्छ जुन आइपिओ निकालेको सूचनाको रूपमा। विवरण पत्रै चाहिँ होइन, तर विवरण पत्रका मोटामोटी कुराहरू राखेर आह्वान पत्र प्रकाशन गर्नुपर्छ। अहिले पनि गरिरहेका छन्, एसएमईहरूले पनि गर्नैपर्छ। आइपिओको निष्कासन चाहिँ कम्तीमा 4 दिन सम्म खुला रहनेछ। होइन अब फुल्ली सब्सक्राइब भएन भने बढीमा 15 दिनसम्मको लागि खुला राख्न सकिनेछ। यो अहिले पनि त्यस्तै त्यस्तै नै प्रावधानहरू छन्। अनि अब मागभन्दा बढी रकमको लागि यो आवेदन प्राप्त भयो भने चाहिँ बोर्डलाई जानकारी गराएर एक दिन अगाडि नै सूचना प्रकाशन गरी भोलिबाट चाहिँ हामी लिन्न है भनेर यो निष्कासनको कार्य बन्द गर्न सक्छ, तर बोर्डलाई चाहिँ जानकारी चाहिँ गराउनु पर्यो। अनि अब 50% भन्दा कमको मात्रै आवेदन प्राप्त भयो भने एलोटमेन्ट हुन सक्दैन होइन। तर यस्तो अवस्था हुँदैन, किनकि अघि नै के भनिसकेको छ भने जतिको पनि त्यो आइपिओ गराउनुपर्छ त्यसको अन्डर राइटिङ चाहिँ सबै लिएको हुनुपर्छ भन्ने छ होइन। तर एक्सट्रिम केसमा आउँदै आएन, आवेदन आउँदै आएन, 50% भन्दा पनि कम आयो भनेदेखि चाहिँ त्यो जसले अन्डर राइटिङ गरेको छ त्यो अन्डर राइटरले म लिन्न भन्न पाउँछ। 50% आयो भनेदेखि चाहिँ उसले म लिन्न भन्न पाउँदैन, बाँकी 50% उसैले दिएर, किनकि अन्डर राइटिङ गरेको छ। तर 50% पनि आएन भने चाहिँ ल ठिकै छ नि त, 40% मात्र आयो, 60% मैले लिइदिन्छु भन्न पनि पायो, सरी म त लिन्न भनेर चाहिँ निष्कासन कार्य चाहिँ नि रद्द गर्न पनि पायो। त्यो चाहिँ राखेको छ। न्यूनतम सेयर सङ्ख्या यो पहिला 250 भनेर पेस गरिएको थियो, मन्त्री परिषदले चाहिँ 500 किता चाहिँ नि न्यूनतम हुनुपर्छ भनेर खरिद बिक्री यो चाहिँ आवेदन चाहिँ न्यूनतम 500 किताको लागि दिनुपर्छ आइपिओमा भनेर भनेको छ। यसको रिपल के आउँछ, प्रभाव के आउँछ, एकछिन पछाडि मैले क्यालकुलेसन गरेको छु, म डाटामा जाउँला पछाडि, अलिकति पछाडि। अब यो सबै कुरा सुरुमा चाहिँ अब 50% भन्दा बढी माग गर्न नपाइने भन्ने छ। अब हेर्नुहोस् है, 500 किता चाहिँ एप्लाई गर्नु पर्यो, तर त्यसको 50% मात्रै चाहिँ नि माग गर्नुपर्छ आइपिओको लागि, बाँकी 50% चाहिँ पछि माग गर्ने भन्ने प्रावधान राखिदिएको छ। तर कुनै विशेष ऐन जस्तो बिमा ऐन होला, त्यस्तै अरू बाफियामा कुनै त्यस्तो प्रावधानहरू होला, त्यस्तो भएदेखि चाहिँ नि फेरि चाहिँ नि यो 50%मै स्टिक हुनुपर्छ भन्ने छैन। तर चाहिँ नि त्यो चाहिँ विशेष ऐनमा त्यो छ भने त्यो कुरा खुलाएर धितोपत्र बोर्डको चाहिँ नि अनुमति लिएर 100% पनि माग्न सक्छ अथवा 50% भन्दा बढी पनि माग्न सक्छ भन्ने प्रावधान पनि छ। त्यस पछाडि धितोपत्र बाँडफाँड हुन्छ होइन, न्यूनतम 500 किताको दरले धितो भनिएको छ। अब खण्डित नहुने गरी होइन, फ्र्याक्सनमा दिन पाइँदैन, कम्तीमा सग्लो किता सेयर हुनुपर्छ। भोलि गएर दामासाईले गर्दाखेरि अब 500 भन्दा बढी पर्ला, तर खण्डित हुनु भएन होइन, फ्र्याक्सनमा गर्न पाइँदैन। सङ्गठित संस्थाले कानुन बमोजिम आफ्नो कर्मचारीलाई पनि त्यो दिन सक्छ, धितोपत्र बाँडफाँड गर्नुपर्ने भएमा त्यो दिन सक्छ, तर प्रक्रिया चाहिँ यही नै पुरा गर्नुपर्छ भनेर भनिएको छ। र धितोपत्र बाँडफाँड भइसके पछाडि त्यसको जानकारी धितोपत्र बोर्डलाई दिनु परि नै हाल्यो। सार्वजनिक निष्कासनलाई खुला गरिएको धितोपत्र चाहिँ यो बिक्री बन्द भएको मितिले बढीमा 15 दिनभित्र चाहिँ एलोटमेन्ट गरिसक्नुपर्छ, बाँडफाँड गरिसक्नुपर्छ भन्ने छ। त्यस पछाडि अब समयावधिभित्र बाँडफाँड गर्न नसकेमा चाहिँ फेरि यो फन्ड चाहिँ रिलिज गरिदिनुपर्छ, फन्ड चाहिँ रोकेर लामो समयसम्म राखिराख्न पाइँदैन। तर काबु बाहिरको परिस्थिति पऱ्यो भने धितोपत्र बोर्डको चाहिँ अनुमति लिएर कारण जनाएर बिक्री प्रबन्धकले यो इस्यु म्यानेजरले थप समय माग्ने, थप समय अनुसारले चाहिँ सेबोनले स्वीकृति दिन सक्ने प्रावधान छ बाधा अड्काउ फुकाउको हिसाबले। अब यो सबै हुँदै गइसके पछाडि भोलिको दिनमा हकप्रद सेयर पनि निकाल्दै जान्छ होइन। अब यो त सुरुमा आइपिओ गऱ्यो, पछि त राइट सेयर पनि निकाल्दै जान्छ। राइट सेयर निकाल्नको लागि अहिलेकै एक्जिस्टिङ प्रावधानहरूकै कपी पेस्ट छ धेरै जसो। यो हकप्रद निकाल्नको लागि साधारण सभाले निर्णय गर्नुपर्ने अब होइन देखि लगायत अहिले जे छ त्यो सबै त्यसै नै गरी आउनुपर्छ। एसएमईलाई कुनै थप छुट छैन। फेरि त्यसको पनि निष्कासनको आह्वान पत्र गर्नुपर्ने, अनि हकप्रद निष्कासनको बिक्री खुला गर्नुपर्ने, एलोटमेन्ट गर्नुपर्ने होइन, बाँडफाँडको प्रक्रिया अहिले जे छ त्यही हिसाबले गर्दै जानुपर्ने र त्यसको जानकारी धितोपत्र बोर्डलाई गराउनु पर्ने कुराहरू छँदै नै छन्। त्यो हकप्रदको लागि पनि आवेदन माग गर्नु पर्यो अनि बिक्री बन्द भएको 7 दिनभित्रमा हकप्रद चाहिँ बाँडिसक्नुपर्छ भनेर भनेको छ। र त्यो हकप्रद पनि फेरि लिस्टिङ गराउनु पर्यो, कारोबार त गराउनु पर्यो होइन, त्यसलाई पनि फेरि बोर्डमा दर्ता गर्नुपर्छ। त्यसको लागि अनुसूची 1 मा तोकिए बमोजिम निवेदन दिनु पर्यो। अनि त्यो ठिकठाकसम्म ठिक प्रक्रिया विधिसम्मत हिसाबले आएको छ कि छैन धितोपत्र बोर्डले हेरेर आवश्यक पर्यो भने त्यस्तो धितोपत्र त्यो हकप्रद सेयर पनि दर्ता गरेर लिस्टिङमा कारोबार गराउन बोर्डले सक्ने भयो। त्यो अहिले पनि चलिराखेको कुरा हो। अब यसमा एउटा चाहिँ प्रिमियममा पनि एसएमईहरूले धितोपत्र निष्कासन गर्न पाउने भएका छन्। त्यसको लागि चाहिँ के के क्राइटेरिया पुरा हुनुपर्छ त भन्दाखेरि कम्तीमा 3 वर्ष कम्पनी पब्लिक कम्पनी भएर 3 वर्षसम्म लगातार चलेको हुनु पर्यो, 3 वर्षसम्म खुद नाफामा हुनु पर्यो, कुनै वर्ष पनि पछिल्लो 3 वर्ष लगातार सञ्चालनमा रहेको र खुद मुनाफा भएको नेट प्रफिटमा भएको हुनु पर्यो, फेस भ्यालुभन्दा बढी नेटवर्थ हुनु पर्यो। अनि साधारण सभाले प्रिमियम मूल्यमा धितोपत्र जारी गर्ने निर्णय गरेको हुनु पर्यो र क्रेडिट रेटिङ चाहिँ गराउनै पर्छ। यदि प्रिमियममा गर्ने हो भने चाहिँ कम्तीमा औसत वा त्योभन्दा माथिको क्रेडिट रेटिङ प्राप्त गरेको हुनुपर्छ। अघि आइपिओ 100 फेस भ्यालुमा गर्न चाहिँ जरुरी थिएन, धितोपत्र बोर्डले आवश्यक भने मात्रै गराए पुग्थ्यो रेटिङ भने यसमा चाहिँ प्रिमियममा गर्न चाहिँ गराउनै पर्छ होइन। र त्यो सबै अन्डर राइटिङ गरेको जति अब प्रिमियममा निकाल्ने हो त्यो सबैको धितोपत्रको अन्डर राइटिङ गरेको हुनु पर्यो। अनि यो कति प्रिमियमसम्म गर्न सक्छ भन्दाखेरि नेटवर्थ जति छ त्यसको 2 गुणासम्म, मानिलियो कुनै 120 रुपियाँको नेटवर्थ रहेछ भने 240 रुपियाँसम्म प्रिमियम मूल्य तोक्न सक्नेछ। तर त्यो ठ्याक्कै टेकन एज ग्रान्टेड होइन, त्यसको आधारहरू गरेर त्यसमा चाहिँ नि धितोपत्र बोर्डले थप निर्देशनहरू दिन सक्छ। तर जेनरल रुल अफ थम चाहिँ 2 गुणासम्म मूल्य प्रिमियममा तोक्न सक्ने भनेर भनेको छ। अनि भोलिका दिनमा कम्पनीले काम गर्दै जाँदा बोनस सेयर पनि देला, त्यो बोनस सेयर पनि कारोबार गराउनु पर्ने हुन्छ। त्यो बोनस सेयर पनि अघि राइट सेयरले भने जस्तै गरी दर्ता गरिनुपर्छ, धितोपत्र बोर्डको स्वीकृति लिएर दर्ता गर्नुपर्छ। र त्यसको चाहिँ निवेदन दिनुपर्ने कुराहरू छँदैछ। त्यसको टाइमलाइन चाहिँ यदि काबु बाहिरको परिस्थिति पर्यो भनेदेखि चाहिँ नि यो चाहिँ म्याद थप पनि दिन सक्छ। म्याद चाहिँ सायद यो 10 दिन भनेको छ के अरे, कतै लेखेको छ, 10 दिनभित्रमा बोनस सेयर एलोटमेन्ट भइसकेको 10 दिनभित्रमा चाहिँ त्यो चाहिँ दर्ता चाहिँ गराइसक्नुपर्छ भनेर भनेको छ। अब धितोपत्र बजारको सूचीकरण यो चाहिँ नेप्सेले गर्नुपर्ने काम आयो। धितोपत्र बजार भनेको नेप्से भनेको हो। यसमा चाहिँ अब लिस्टिङ गराउनै पर्यो, रजिस्ट्रेसन गराउनु पर्यो, त्यसको लागि शुल्क तिर्नुपर्छ कम्पनीले होइन। शुल्क तिरेर 25,000 जस्तो लाग्छ, मैले तल उसमा हेरेको थिएँ, तिर्नु पर्यो। अनि सिडिएससीलाई पनि 25,000 रुपियाँ तिरेर दुई ठाउँमै लिस्टिङ गराउनु पर्यो, सूचीकरण गराउनु पर्यो। र त्यसको लागि चाहिँ यो सूचीकरण गराउन अहिलेकै हो, कम्पनीहरूले सम्झौता गरेका हुन्छन् नेप्सेसँग, यसले पनि सम्झौता गर्नुपर्छ। यो सूचीकरण चाहिँ खारेजी पनि गर्न सकिन्छ, पछि गएर स्वैच्छिक खारेजी पनि गर्न सकिन्छ, किनकि सधैँभरि लिस्टिङ भइरहेको छ भन्ने छैन, कहिलेकाहीँ डिलिस्टिङ स्वैच्छिक हिसाबले भोलिन्ट्री डिलिस्टिङ गर्न सक्छ। त्यसको लागि चाहिँ साधारण सभाबाट निर्णय गरेर हामी चाहिँ हुँदैनौँ है भनेर चाहिँ निर्णय गराउन सक्छ कम्पनीले साधारण सभाबाट। तर बडा कडा नियम राखिदिएको रहेछ यहाँ चाहिँ, कम्तीमा 90% सेयरको स्वामित्व कभरेज हुनु पर्यो। अब 25 करोडको कम्पनी छ भने 25 करोडको 90% को सेयर लिएका मान्छेहरू प्रोक्सीबाट अथवा चाहिँ उसबाट चाहिँ हुनु पर्यो। र प्रोक्सी पनि धेरै दिएको छैन, कम्तीमा 25% चाहिँ प्रोक्सी हुनसक्छ, 75% सेयर धनीको चाहिँ प्रतिनिधित्व पनि हुनु पर्यो गरी यो स्वैच्छिक खारेजी हामी गर्न सक्छौँ, डिलिस्टिङ गराउनलाई निवेदन दिन सक्ने रहेछ।
अनि कोही सेयर होल्डरहरूले किन डिलिस्टिङ गर्ने, डिलिस्टिङ गरे पछाडि त आफ्नो कारोबार चाहिँ त्यहाँ हुँदैन होइन, त्यो त आइपिओमा गएपछि लिस्टिङ हुन्छ, दोस्रो बजारबाट कारोबार गर्छौँ भनेर आएको हुन्छ नि त सेयर होल्डर त। अनि कसैले असहमति जनाइदियो भने म त यसलाई डिलिस्टिङ गर्न चाहिँ म दिन्न भनेर असहमति जनायो भने त्यो कम्पनीको सञ्चालक समितिले, सञ्चालक समितिका सदस्यले बाइब्याक गरिदिनु पर्ने प्रावधान राखेको साधारण सेयर धनीलाई मर्कामा नपरोस् भने, किनकि डिलिस्टिङ भएपछि त कारोबार हुँदैन। तर यो खरिद मूल्य निर्धारण कसरी गर्ने, कुन विधिबाट गर्ने, खरिद मूल्य र खरिद गर्ने प्रक्रियाको सम्बन्धमा चाहिँ निर्णय गरेर त्यो असहमति जनाउने सेयर धनी म यतिमा बेच्छु भनेर उनीहरूलाई राजी खुसी गराएर अनि सेयर खरिद गरेर मात्रै अगाडि जान पाइयो, डिलिस्टिङमा जान पाइयो। नत्र भने त्यत्तिकै साधारण सभाले मात्रै डिलिस्टिङमा गरेर सेयर धनी कुनै एकजनाले मात्र अब्जेक्सन गरिदियो भने त्यो उसको किनिदिनु पर्ने कुरो आयो। हेर्नुहोस्, अब डिलिस्टिङ अन्य कारणले पनि हुनसक्छ, जस्तो भोलिका दिनमा त्यो एसएमई कुनै अर्को संस्थासँग गाभियो अनि त्यो गाभिएको संस्था चाहिँ खारेजीमा पर्यो भने पनि डिलिस्टिङ हुन सक्ने भयो होइन। त्यस्तै अब संस्था स्वैच्छिक खारेजीमा लिक्विडेसनमा गयो भनेदेखि पनि त्यसलाई डिलिस्टिङ गराउनु नै पर्ने भयो। अब शुल्क बुझाएन, वार्षिक शुल्क बुझाएन भने पनि नेप्सेले त्यसलाई डिलिस्टिङ गराउन सक्यो, तर लगातार 2 वर्षसम्म त्यस्तो चाहिँ यो शुल्क बुझाएन भने नेप्सेले त्यसलाई डिलिस्टिङमा पठाउन सक्ने भयो। अनि अब अरू कुनै कारणले गर्दाखेरि चाहिँ नि बोर्डले यसको डिलिस्टिङ गराऊ भनेर चाहिँ नेप्सेलाई आदेश दियो भने पनि नेप्सेले बाध्य भएर डिलिस्टिङ गराउन सक्छ अथवा गराउनु पर्ने हुन्छ। त्यसरी डिलिस्टिङ भयो भने कम्तीमा 2वटा राष्ट्रिय स्तरको पत्रिकामा सूचनाहरू पनि प्रकाशित गर्नुपर्ने रहेछ। तर अब हेर्नुहोस् है, क घ र ङ भनेको यदि वार्षिक शुल्क नबुझाएको कारणले संस्था डिलिस्टिङ भयो नेप्सेबाट र बोर्डले बाध्यतापूर्वक कुनै खण्ड परेर यसलाई डिलिस्टिङ गर भनेर फोर्सफुल डिलिस्टिङ गरायो भने चाहिँ त्यस्तो डिलिस्टिङमा परेको अरू कारणले होइन, यो दुईटा कारणले गर्दा डिलिस्टिङमा परेको एसएमईको सञ्चालक, सिइओ, लेखापरीक्षक यहाँ त भनेको छैन, पछि चाहिँ आएको छ, सिइओ र डाइरेक्टर चाहिँ त्यो डिलिस्टिङ भएको मितिले 3 वर्षसम्म र 3 वर्षसम्म सिइओ अथवा डाइरेक्टर हुन पाउँदैन भन्ने प्रावधान राखिदिएको छ, कडा प्रावधान छ। र तर कस्तोको हुन पाउँदैन, जुनसुकै कम्पनीको पनि हुन नपाउने होइन, अर्को कुनै लिस्टेड कम्पनीको चाहिँ सिइओ अथवा बोर्ड मेम्बर हुन नपाउने भनेर निकालिदियो। अब यो डिलिस्टिङ, यो धितोपत्रको लिस्टिङ गर्न इन्कार गर्यो नेप्सेले, म त गर्दिनँ भनिदियो भने चाहिँ त्यसमा चित्त बुझेन भने बोर्डमा चाहिँ नि निवेदन दिन सक्छ 35 दिनभित्र। कुनै कम्पनीले लिस्टिङ हुन चाह्यो तर नेप्सेले मानेन भने त्यो एउटा कन्ट्रोलको मेकानिजम बोर्डले राखेको छ र त्यस्तो निवेदन प्राप्त भयो भने 7 दिनभित्र, सरी 60 दिनभित्र लिस्टिङ गर्नु नपर्ने नै हो कि लिस्टिङ गर्नुपर्नेमा नगरेको त्यो निर्देशन धितोपत्र बोर्डले दिनेछ 60 दिनभित्रमा भनेर भनेको छ। अब अरू कुराहरू यो कारोबार प्रणाली जसरी हामीले अहिले टिएमएस चलाउँछौँ यसको लागि पनि टिएमएस आउँछ नै, तर त्यो टिएमएसमा चाहिँ अहिले जे जे भएका छन् फिचरहरू त्यही नै हुनु पर्यो। सेक्युरिटीको हिसाबले कम्तीमा 3वटा धितोपत्र बजारमा राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा जुन सफ्टवेयर युज हुन्छ, अब अहिलेकै सफ्टवेयर युज पनि हुनसक्छ, त्यसको सिगमेन्टेसन एसएमईको सिगमेन्टेसन मात्रै पनि हुनसक्छ, तर जे जस्तो भए तापनि त्यो चाहिँ सेक्युरिटीको हिसाबले कम्तीमा 3वटा एक्सचेन्जले चाहिँ युज गरिराखेको हुनुपर्छ, त्यो सेफ एन्ड सेक्योर्ड हुनु पर्यो त्यो सफ्टवेयर टिएमएसको भन्ने छ है। अनि त्यसको लागि चाहिँ यो नेप्सेले गर्ने काममा पर्यो यो होइन। त्यसको लागि चाहिँ अब कुन टिएमएस युज भइराखेको छ त्यो ठिक छ भन्ने हिसाबले धितोपत्र बोर्डलाई पनि अनुमति लिनुपर्छ एसएमईको प्लेटफर्मको हकमा पनि भन्ने छ। त्यस पछाडि धितोपत्र खरिद बिक्रीको आदेश हुने कुरा हामीलाई थाहै छ, हामीले टिएमएस चलाइ नै राखेका छौँ होइन। अर्डर लिएर दिएर मात्रै काम गर्नुपर्छ, अरू कम्पनीको पनि त्यही हो, एसएमएसको पनि त्यही हो, कारोबारको अभिलेख राख्नुपर्छ, त्यो हामीलाई थाहै छ। अनि मूल्य परिवर्तनको सीमा तोक्न सक्नेछ। यसमा जस्तो अहिले 2-2% हामीले बढाएर अथवा घटाएर कारोबार गर्न सक्छौँ, एसएमईको हकमा कति हुने त्यो कुरा ठ्याक्कै त्यही 2 पनि हुनसक्छ, नहुनु पनि सक्छ, एसएमईको हकमा कम बेसी पनि हुनसक्छ, तर त्यो हुनुपर्छ, त्यो तोकिनुपर्छ भनेको छ।
अनि एक दिनभित्रको म्याक्सिमम हाई लो कति हुनसक्छ, अहिले जस्तो 10%को कुरा छ त्यो 10% हुनसक्छ अथवा एसएमई केसमा फरक पनि हुनसक्छ। र सर्किट ब्रेकर कसरी लाग्ने, पोजिटिभ सर्किट नेगेटिभ सर्किट कसरी लाग्ने, जस्तो अहिले 4, 6, 10 छ क्यारे होइन, त्यो चाहिँ एसएमईको केसमा पनि 4, 6, 10% गर्ने कि फरक गर्ने, त्यो पनि नेप्सेले तोक्नुपर्छ। यो नेप्सेले गर्नुपर्ने कामहरू भनेर तोकिदिएको छ। अनि एउटा फरक कुरा चाहिँ अलिकति मलाई अड लागेको, तपाईँहरूलाई कस्तो लाग्छ थाहा छैन, धितोपत्र कारोबारको सङ्ख्या तोक्न सक्ने। हेर्नुहोस् है, अब धितोपत्र बजार भनेको नेप्सेले अग्रिम सूचना प्रकाशित गरेर धितोपत्रको बाँडफाँड हुने गरी कारोबार हुने न्यूनतम र अधिकतम धितोपत्रको सङ्ख्या तोक्न सक्नेछ। यो चाहिँ कुनै एउटा पर्टिकुलर कम्पनीको ल 1 लाख किताभन्दा बढी कारोबार नगर भनेर पनि तोक्न, सायद यो एसएमई आए पछाडि अलि चलखेल अलि धेरै हुन्छ होला भन्ने परिकल्पना यो नियमावली पनि गरेको छ जस्तो लाग्छ। म अहिले फिगरमा भन्छु, मलाई पनि अलिअलि चाहिँ त्यस्तो लागिरहेको छ, सायद त्यसलाई कन्ट्रोल गर्नको लागि होला। तर यसरी कन्ट्रोल गरे पछाडि यसको पोजिटिभ र नेगेटिभ इम्प्याक्टहरू चाहिँ के पर्छ तपाईँहरू सोच्दै गर्नुहोस्। अहिले पछाडि हामी डिस्कस गर्ने नै छौँ। सर्किट ब्रेकरको कुरा मैले गरिहालेँ। अनि धितोपत्र कारोबारको स्थगन प्रक्रिया होइन, कुनै केही खण्ड आइपऱ्यो भने, काबु बाहिरको परिस्थिति पऱ्यो भने कुनै दिनमा चाहिँ धितोपत्र कारोबार नहुनु पनि सक्छ। कहिलेकाहीँ ब्रोकर यो उहरू आउट भइदिन्छन् होइन, त्यो विविध कारणहरूले गर्दाखेरि स्थगन भयो भने जानकारी चाहिँ बोर्डलाई दिनुपर्छ है भनेको। कारोबारको सेटलमेन्ट जुन T+3 हुन्छ कि T+5 हुन्छ कि त्यो चाहिँ फरक हुन सक्ने भयो, त्यसमा यति नै हुनुपर्छ भनेर तोकिएको छैन अथवा अहिलेकै व्यवस्था कायम राख्ने भनेको छैन। नेप्सेले हेरी के गर्दा ठिक हुन्छ, नेप्सेले त्यो कार्यविधि बनाउनु पर्यो। रापसाप गर्ने जिम्मेवारी अब यो चाहिँ रापसाप गर्ने उद्देश्यले स्थापना गरेको संस्था अहिले नेप्से अनि अब ब्रोकरहरू सिडिएसको मार्फतबाट जसरी रापसाप हुन्छ त्यसरी नै रापसाप हुने हो। रापसाप कोष बनाउन सकिने कुरा छ। नेटिङ प्रणाली लिनु दिनु अफसेट गरेर नेट लिने नेट दिने हिसाबले पनि रापसाप गर्न सकिन्छ भनिएको छ। यो अहिले जसरी चलेको छ त्यसरी नै हो। अनि कुनै हिसाबले अब धितोपत्र धनीको मृत्यु हुने, अंशबन्डा हुनुपर्ने, अंशदारको नाममा हस्तान्तरण गर्नुपर्ने जुन अहिले पनि भइरहेको छ, एका घरको सदस्यबीच हस्तान्तरण हुने भएमा त्यो चाहिँ सिडिएससी र अनुमति प्राप्त संस्थाले कागजहरू लिएर निवेदनहरू लिएर चाहिँ यो गर्न सक्ने जुन अहिले पनि प्रावधान छ नेप्सेमा, त्यसैलाई एसएमईको हकमा पनि गर्नुपर्छ भनेर भनेको छ। अनि प्रमोटरहरूको लागि 3 वर्षको लक इन पिरियड धितोपत्र बिक्री गर्न नपाइने भन्ने प्रश्न अघि चाहिँ मर्चेन्ट ब्याङ्कर र क्युआइआई योग्य संस्थागत लगानीकर्ताको हकमा बोल्यो। दफा 45ले चाहिँ धितोपत्र बिक्री गर्न नपाइने यो उसको लागि पब्लिकको त भइहाल्यो, प्रमोटरको चाहिँ 3 वर्षसम्म लक इन हुन्छ। सर्वसाधारण समूहको लागि यो एलोटमेन्ट भएको निष्कासन, आइपिओ निष्कासन भएर बाँडफाँड भएको मितिले 3 वर्ष जुन अहिले हाइड्रोहरूमा छ त्यही नै यहाँ पनि ल्यायो। तर अब प्राइभेट इक्विटी फन्डहरू, भेन्चर क्यापिटल, हेज फन्ड, अब यस्तै हिसाबले अन्य कोषहरूले चाहिँ नि बोर्डमा वा विदेशमा दर्ता भएको कोषको स्वामित्वमा रहेको धितोपत्र सङ्गठित संस्थाले सर्वसाधारणलाई प्राथमिक निष्कासनमा गरेको सेयर बाँडफाँड भएको मितिले 1 वर्षको अवधि पुरा भए पश्चात बिक्री गर्न सक्नेछ। जेनरल केसमा मर्चेन्ट ब्याङ्कर र क्युआइआईको लागि चाहिँ जेनरल अरू क्युआइआईको लागि चाहिँ नि 3 वर्ष भयो। तर private equity fund, venture capital, hedge fund वा त्यस्तै प्रकृतिको अन्य फन्डहरू जुन चाहिँ बोर्डमा चाहिँ धितोपत्र बोर्डमा दर्ता भएको छ वा विदेशमा दर्ता भएको कुनै फन्ड छ जसले यहाँ आएर सेयरमा कारोबार गरेको छ भने चाहिँ उनीहरू चाहिँ 1 वर्षभित्रमा उनीहरूको लक इन खोल्ने भयो भनेर भनेको छ। त्यस्तै यहाँ एउटा चाहिँ अब संस्थाको डाइरेक्टर, कम्पनीको डाइरेक्टर, सिइओ, अडिटर, कम्पनी सचिव होइन, अथवा यो एकाउन्टमा काम गर्ने अब डिपार्टमेन्ट हेडहरूले पनि आफ्नो कम्पनीको धितोपत्र आफ्नो र आफ्नो एकाघर परिवारको नाममा चाहिँ नाममा वा उनीहरूको नियन्त्रणमा रहेको फर्म कम्पनीको नाममा खरिद बिक्री गर्न पाउने व्यवस्था गरिदिएको छ होइन। यसमा चाहिँ तर डिक्लेरेसन गरेर, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भए तापनि डिक्लेरेसन गरेर बोर्डले समय समयमा तोके बमोजिमको स्वघोषणा, सेल्फ डिक्लेरेसन, मैले यसरी लिएको छु है, म किनबेच गर्छु है भनेर सेल्फ डिक्लेरेसन गरेर 7 दिन अगाडि नेप्सेलाई र धितोपत्र बोर्डलाई जानकारी गराएर खरिद बिक्री गर्न चाहिँ पाउने भयो। अहिले यो ठुला कम्पनीहरूको हकमा ठ्याप्पै बन्द गरिदिएको छ। यसमा चाहिँ यो चाहिँ अलिकति चाहिँ नि खुकुलो प्रावधान राखिदिएको छ होइन। त्यो मैले एउटा नयाँ कुरा पाएँ।
अनि त्यस पछाडि अन्य कुराहरूमा चाहिँ अब यो सूचना, यो वित्तीय विवरण तथा सूचना उपलब्ध गराउनु पर्ने छँदैछ, यो प्रकाशन नै गर्नुपर्छ। हरेक क्वार्टरको रिपोर्ट चाहिँ अनुसूची 10 मा ढाँचा तोकिदिएको छ, तर अहिले चाहिँ नि सायद 15 दिनभित्रमा गर्नुपर्छ भन्ने छ। यसमा चाहिँ एसएमईको लागि चाहिँ 30 दिनभित्र चाहिँ प्रकाशन पनि गर्ने, धितोपत्र यो बोर्ड र नेप्सेमा पनि पेश गर्ने र त्यस्तो पत्रिकामा पनि सार्वजनिक हिसाबले प्रकाशन गर्नुपर्ने भनेर तोकिदिएको छ। यो अन्य कुराहरू अब आर्थिक वर्ष समाप्त भएको मितिले 6 महिनाभित्र एनुअल रिपोर्ट पनि पब्लिस गर्नु पर्यो, बोर्डमा नेप्सेमा पेश गर्नु पर्यो, साधारण सभा गर्नुभन्दा अगाडि पनि बोर्डलाई जानकारी दिनु पर्यो हैन। त्यस पछाडि यो 30 दिनभन्दा अगाडि नै यो प्रस्तावहरू सबै डिक्लेयर गरेर गर्नु पर्यो, जुन अहिलेकै चलन हो। अनि कुनै विशेष घटनाहरू भएका छन् जसले धितोपत्र यो सेयरको कारोबारमा चाहिँ असर पर्छ भन्ने लागेको छ, विशेष कुनै सूचनाहरू छ भने त्यो पनि सोही दिन अथवा भोलिपल्ट कारोबार सुरु हुनुभन्दा अगाडि नै दिइसक्नुपर्छ, कारोबार भएको बेलामा दिनु भएन, त्यसले बजारलाई असर गर्छ भन्ने कन्सेप्ट हो। चाहिँ यो चाहिँ 3 दिनभित्रमा बोर्डलाई चाहिँ दिइसक्नुपर्छ, तर 3 दिनभित्र दिँदा हुन्छ, तर कारोबार सकिएर भोलिपल्ट कारोबार सुरु नभएको बेलामा, कारोबार नभएको बेलामा दिनुपर्छ भन्ने कुरा आयो। यस्तै यस्तै छ। अब सङ्गठित संस्थाको वर्गीकरण, यो एसएमईमा पनि अब यो सब सेक्टर, अब एसएमई पनि भोलि कोही वित्तीय कुरा आउलान्, कोही उत्पादनमूलक आउलान्, कोही सबै एसएमई त एसएमई, तर क्याटेगोरी त फरक फरक हुनसक्छ। त्यसकारण सब सेक्टर डिटर्मिनेसन चाहिँ धितोपत्र बजार अर्थात् नेप्सेले गरिदिनुपर्छ भन्ने छ। जेनरली 100 रुपियाँकै फेस भ्यालुमा गरिनेछ भनेर तोकिदिएको छ। जेनरली साधारणतया भनेको छ। भोलि गएर सोल्टी होटल जस्तो 10 रुपियाँ पनि हुन सक्ने भयो, अर्को 50 रुपियाँ पनि हुन सक्ने भयो, तर सामान्यतया 100 रुपियाँ गर भन्ने कुरा छ। बोर्डले आवश्यक अनुसारले जुनसुकै कुरामा पनि सङ्गठित संस्थालाई चाहिँ निर्देशन दिन सक्ने कुराहरू भइ नै हाल्यो। यति गरेर टुङ्गिएको छ हेर्नुहोस् है। यसमा चाहिँ नि टोटल 52वटा दफाहरू छन्। अब अलिकति यो सबै प्रावधानहरूलाई पढ्दाखेरि फिगरमा जाँदाखेरि कस्तो कुराहरू चाहिँ नि देखिँदो रहेछ भनेर मैले यसो हेरेको थिएँ। जस्तो अब 25 करोडको कम्पनी, त्यो पनि आइपिओ समेत गरेर प्रमोटर प्लस पब्लिक भनेर भनियो। त्यसमध्ये त्यो भनेको यदि 25 करोड भनेको अब मिनिमम 30%देखि अधिकतम 49%, यो अब मैले अघि कतै स्किप गर्दा फ्लोमा छुटाएँ जस्तो लाग्यो। मिनिमम 30% चाहिँ पब्लिकलाई दिनुपर्छ आइपिओमा, म्याक्सिमम 49%सम्म जान सक्छ, प्रमोटरको 51% हुनुपर्छ भन्ने छँदै नै छ। अहिले पनि त्यही नै छ अरू कम्पनीहरूकोमा, यहाँ पनि त्यही नै बोलिएको छ। अब 100 प्रमोटर प्लस 30 पब्लिक होइन गर्दाखेरि यदि 25 करोडलाई 130 मान्ने हो भने यो पब्लिक सेयर कति आइपिओ निष्कासन हुने हो भने म्याक्सिमम, किनकि 25 करोडभन्दा माथि जाँदै नजाऊ, त्यो भएन भने एसएमई नै हुँदैन भनेकै छ। भनेको 5.77 करोड रुपियाँको अधिकतम आइपिओ निक्लिन सक्ने रहेछ हेर्नुहोस्। भने पछाडि प्रमोटरको सेयर 19.23 करोड, पब्लिकको सेयर 5.77 करोड हुन आउने देखियो। अब यसमा पनि के भनिदिएको छ भने 5% इस्यु म्यानेजरले दिनुपर्ने भनेको 28,85,000, 5%सम्म मैले म्याक्सिमम लिमिट ल्याएको छु। 28,85,000 म्याक्सिमम चाहिँ इस्यु म्यानेजरलाई जाने, क्युआइआईलाई 15% दिनुपर्ने भनेपछि 86.55 लाख, लगभग 1 करोडभन्दा बढी त्यो दुईटाले लगिहाले। र पब्लिकको भागमा त 4.61 करोड, 62 भन्नुहोस्, 4.61 6 भनेको 61 करोड 60, 4 करोड 61 लाख 60 हजार म्याक्सिमम रुपियाँको सेयर पब्लिकको भागमा पर्दो रहेछ। अनि उता के भनिदिएको छ भने 500 रुपियाँको चाहिँ नि लट साइज हुनुपर्छ, 500 भन्दा तल चाहिँ न्यूनतम 500 मात्रको निवेदन दिन पाइन्छ भनेर भनेको छ। अब 4 करोड यो 16 लाख 60 हजारलाई 100ले भाग गर्दा कति किता हुने हो त? 46,16,000 किता हुने भए। 46,16,000 कितालाई 500 न्यूनतम एप्लाई दिनै पर्यो भने बढीमा अधिकतम 9,232 जनाले मात्रै एप्लाई गर्न म्याक्सिमम पाउने देखिन्छ। यो भनेको चाहिँ साइज चाहिँ निकै सानो हुन्छ र यसले चाहिँ मलाई चाहिँ के लाग्छ भने यो हारालुछ हुन्छ, किनकि यो सानो साइजमा हुने भयो। अनि एसएमई हुने बित्तिकै चाहिँ यो मान्छे अब हामी 45 अब होइन 60-65 लाख छौँ भनेर भन्छौँ। यसमा त म्याक्सिमम एउटा कम्पनीको साइजमा क्याचमेन्ट एरिया, निवेदनको साइज पर्सन भन्नु अथवा निवेदनको साइज भनेको 9232वटा एप्लिकेसन भन्नुहोस् अथवा पर्सन मात्रै हुने भए यो भनेको साइज अत्यन्त सानो आउने देखियो। डिलिस्टिङको कुराहरू मैले गरि नै हालेँ होइन, यो कुरालाई मैले दोहोऱ्याइनँ। यो ब्ल्याकलिस्टेड हुने कुराहरू पनि मैले गरिहालेँ। अब नेप्सेले गर्नुपर्ने कुराहरू पनि मैले गरि नै हालेँ। सेक्योर्ड यो सफ्टवेयरहरू चलाउनु पर्छ, त्यो भनेको चाहिँ कम्तीमा 3वटा देशमा अथवा 3वटा एक्सचेन्जहरूले चलाइराखेको प्रुभन सफ्टवेयर चलाउनु पर्छ भनेर भनिएकै छ। सर्किटको कुरा गरिहालेँ, ट्रान्जेक्सन कारोबारको चाहिँ नि सीमाहरू खुलाउनु पर्ने कुराहरू मैले गरिहालेँ, प्रमोटर सेयर लक इन हुने कुरा गरिहालेँ, डाइरेक्टर सिइओहरूको कुरा उनीहरूले आफ्नो कम्पनीको सेयर चाहिँ लिन पाउने तर डिक्लेरेसन गरेर 7 दिन अगाडि नै बोर्डलाई जानकारी गराएर यो कुरा गरिहालेँ। सब सेक्टर डिटर्मिनेसन कुरा गरिहालेँ, फेस भ्यालु जेनरली 100 रुपियाँ हुने कुराहरू गरिहालेँ। अब यसको इम्प्याक्ट हेर्दाखेरि चाहिँ एउटा त मलाई लागेको कुरा, यो चाहिँ मेरो भ्यू हो, भोलि कसरी जान्छ थाहा छैन। एउटा त यो धेरै सानो साइज 9232 एप्लिकेन्ट म्याक्सिमम कभर हुन सक्ने, अर्को पब्लिकको भागमा 4 करोड 61 लाख मात्रै पर्ने, टोटल आइपिओको साइज म्याक्सिमम जानु पर्यो भने पनि 5.77 करोडभन्दा बढी जान नसक्ने गर्दाखेरि चाहिँ अब एसएमई प्लेटफर्म आयो, अब धेरै एसएमईहरू त्यहाँ जालान्, जानु पनि पर्छ होइन, त्यो कुरा ठिक छ। तर यसले एउटा ल्याउन सक्ने कुरा भनेको चाहिँ अहिले यो 5 करोडको सेयरलाई त यसमा खेलाडी पस्यो भने त फिनी घुमाउन सक्ने जस्तो अवस्था देखिन्छ है एउटा। अनि बुम बुम उडी उडी चुप्पा के के भन्छन् नि त होइन, त्यसकारण त्यस्तो हिसाबले ल्याएर खेलाडीहरूको लागि चाहिँ यो चाहिँ एकदम चाहिँ यदि प्रपर नियमन गर्न सकेन भने, नेप्से र धितोपत्र बोर्डले प्रपर नियमन गर्न सकेन भने भरमारसँग उचाल्ने सम्भावना चाहिँ मैले चाहिँ बढी देख्छु। अब यसले गर्दाखेरि मार्केटमा बुम होला, खेलाडीहरूले ल्याएर त्यो गरे पछाडि त्यो होला र कर्नरिङ हुने सम्भावना पनि अत्यन्त धेरै देख्छु मैले यसमा, किनकि जम्मा 56 लाख किता त आउने भयो, 56 लाख समथिङ किता आउने भयो होइन, 5 करोड 77 लाख भनेको 57 लाख किता भन्नुहोस्, त्यो पनि 5% र 15% उता क्युआइआई र उसको हातमा छ भन्दाखेरि यसमा कर्नरिङ हुन सक्ने चाहिँ एकदमै धेरै चान्स छ।
57 होइन सर, त्यो लाख हुन्छ होला, 57 लाख नै 5 लाख हुन्छ होला। 5 करोडको त सर्कुलरले।
लाख 10 लाख करोड, 5 लाख, सरी 5,70,000 किता, 5,70,000 किता मात्रै हुनसक्छ, 5,77,000 किता, त्यो पनि पब्लिकको हातमा पर्ने त 4,66,000 किता मात्रै।
हजुर।
अब यतिलाई कर्नरिङ गर्न त कुनै आइतबार छैन, त्यसकारण योलाई चाहिँ धितोपत्र बोर्डले नेप्सेले कस्तो ट्रिक लगाएर रोक्छ। अब यसलाई नियमन गर्ने युनिट बलियो भयो होइन, त्यसरी चाहिँ नि कारोबार गरेको देखियो भने चाहिँ नि अनुगमन गर्ने अनि एउटा चाहिँ नि यो नियमन चाहिँ अलिकति कडाइका साथ गर्ने हो भने त होला, नत्र भने यो आफैमा राम्रो हुँदा हुँदै यसले खतराको घन्टी पनि उत्तिकै हिसाबले बजाएको छ जस्तो मलाई लाग्छ। मेरो चाहिँ यति यति नै हो, अरू कुनै कुरा नयाँ डाइमेन्सनबाट कुराकानीहरू आयो भने कुरा गरौँला। अब मैले चाहिँ बेस यो डिस्कसनको बेस बनाउने कामलाई चाहिँ यतिमै बन्द गरेँ। लगभग 45-40 मिनट जति मैले बोलेछु। अब अरू साथीहरूबाट प्रश्नहरू छ भने लिउँ, यसो च्याटतिर के आएका छ भने लिउँ। ल मोडरेटर साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो, आफ्नो आफ्नो भ्यू पनि दिउँ, यसले के गर्ला त मार्केटलाई?
नमस्ते केशव सर।
हजुर
नमस्ते केशव सर।
हजुर, नमस्ते कृष्णजी।
सर, मैले एउटा कुरो जस्तो हजुरले भन्नुभयो एसएमई चाहिँ 25 करोडको हुने भयो होइन?
हजुर,
त्यसको यदि उनीहरूले लिस्टिङ हुँदाखेरिको हो कि पछि जस्तो डिभिडेन्ड गर्दा त 25 करोडभन्दा क्रस हुन्छ होइन? त्यसको लागि लिस्टिङ भइसकेपछि 25 करोडभन्दा नआयो भने त्यसको के इफेक्ट गर्छ र पछि जसरी हाम्रो ट्रेडिङ हुँदाखेरिमा 500को लटमै हुने हो कि त्यसको 10को के हो कि त्यसको लिमिट के हो सर?
लिस्टिङ हुँदाको सर।
मैले अलिकति त्यो बिचमा अलिक ग्याप भएको थियो सर, त्यही भएर हजुरलाई।
होइन, यो चाहिँ मैले बुझेँ, मैले हेर्दाखेरि चाहिँ प्रश्न बोलेको छैन। पहिला आइपिओ एप्लिकेसन चाहिँ 500 किलो दरले हुने हो, अनि आइपिओ जाने बेलासम्म चाहिँ 25 करोडको लिमिटमा बस्नु पर्यो। त्योभन्दा पछाडि त राइट सेयर आउन सक्छ, बोनस सेयर आउन सक्छ, त्यसको इन्भिजनिङ गरेकै छ।
त्यो आइपिओको बेलामा चाहिँ 25 करोड भयो भने त्यसलाई एसएमई प्लेटफर्ममा राखेर जाने। अब भोलि त्यो राइट सेयर 1:2, अब धेरै धेरै 1:2, अब यहाँ त 7-8सम्म गरेको हिस्ट्री छ हाम्रोमा। त्यसरी बढाउँदै लगेर भोलि अरबै कट्यो, अरू ठुलो कम्पनीभन्दा बढी भयो भने त्यसलाई एसएमईमा राखिराख्ने कि नराख्ने, त्यो चाहिँ पछि कस्तो सिनेरियो भएर जान्छ त्यसरी हेर्छ होला। अहिले चाहिँ भनेको छैन। तर यो सेकेन्डरी मार्केटमा ट्रेड गर्नको लागि पनि 500 किता हो भनेर चाहिँ भनेको छैन। सम्भवतः त्यो 10 किता हुन्छ होला अथवा एउटा साइजमा 500 किता मात्रै भनिदियो भने त त्यो त धेरै ठुलो हुन्छ होइन, फेरि लिक्विडिटी नै आउँदैन। त्यो कुरा यहाँ चाहिँ बोलेको देखिनँ। हुन त मैले सरस्वती वाक थ्रु गरेको साह्रै शब्द शब्दमा गएको छैन, पढ्नलाई 2-3 पटक पढे तापनि होइन, तर त्यस्तो चाहिँ नहोला, 500 किता मात्रै सेकेन्डरी मार्केटमा गर्न पाउने, त्योभन्दा कम गर्न नपाउने, न्यूनतम त्यति भन्ने चाहिँ होइन होला, मेरो आफ्नो विचार चाहिँ।
हस्, thank you sir.
हजुर, म सरस्वती च्याट पनि हेर्दैछु, अरू केही क्वेसन छ भने लिउँ।
केशव सर नमस्कार।
नमस्कार हजुर।
यो एसएमई को हैन स्टक ट्रेड गर्नलाई अर्को प्लेटफर्मको साटो नेप्सेमै न्यू इन्डेक्समा चाहिँ गर्न नसकिने र त्यस्तो केही टेक्निकल डिफिकल्टिज?
त्यो यस्तो हुन्छ, मैले बुझेसम्म प्लेटफर्म, सफ्टवेयरको प्लेटफर्म यही गर्न सकिन्छ, तर त्यहाँ एसएमईको लागि छुट्टै बटन, छुट्टै सेगमेन्ट राखिदिने, अनि कारोबार चाहिँ त्यहाँबाट गराउने, अनि त्यो सेगमेन्टमा जाँदाखेरि चाहिँ नेप्सेले र धितोपत्र बोर्डले तोकिदिएका नर्म्सहरू परिपालना गर्नुपर्ने, त्यहाँका सर्किट ब्रेकर छुट्टै हुन सक्छन्, त्यहाँका पर ट्रान्जेक्सनको अप एन्ड डाउन लिमिट फरक हुन सक्छन्, पर डेको अप एन्ड डाउनको लिमिट फरक हुन सक्छन्, तर सफ्टवेयरै अलग हुनुपर्छ भन्ने छैन। त्यसलाई सब मोड्युल अर्कै छुट्टै मोड्युल बनाएर गर्न सकिन्छ, तर इन्डेक्स चाहिँ फरक हुन्छ, एसएमई इन्डेक्स फरक हुन्छ।
त्यो सब इन्डेक्स चाहिँ हजुर सर, सब इन्डेक्स फरक भयो, तर हजुरले राम्रो कुरा उठाउनु भयो।
जुन दिन हजुर
मैले चाहिँ नभए यसलाई कहाँ जोड्न लागेको थिएँ भन्दा अब सफ्टवेयर नै छुट्टै भइसक्यो भने होइन, नयाँ स्टक एक्सचेन्ज जस्तै भयो भने त नेप्सेलाई असर गर्ने भयो नि त यसले होइन, डे टु डे हामीले ट्रेड गर्ने प्लेटफर्मलाई राम्रो असर गर्ने।
होइन, यो एक्सचेन्जको कुरा गरेको छैन सर। यो एक्सचेन्ज भनेर त अहिलेको लागि नेप्सेले सक्ने भयो, भोलि अर्को एक्सचेन्ज पनि मा बसेर निर्देश उसमा मामा बसेर एसएमई प्लेटफर्म छुट्टै गराउनु भयो, त्यस्तो चाहिँ अलग अलग गर्ने, एक्सचेन्ज अर्को आउने भने होइन सर। यो अहिलेको लागि अर्को नेप्से भनेर अर्को त्यसका नियम तौर तरिकाहरू यो नियमावलीले तोके बोले अनुसारले त्यहाँ लगाउने गराउने र इन्डेक्स चाहिँ एसएमई इन्डेक्स छुट्टै चाहिँ कायम गराउने र एसएमई इन्डेक्सभित्र पनि जेनरल नेप्से भने जस्तो एसएमईको एउटा जेनरल इन्डेक्स हुने भयो, त्यो भित्र सब सेगमेन्टेसन भएर एसएमई भोलि माइक्रो होला, एसएमई हाइड्रो होला, अहिले भइराखेका पनि अहिले पनि त 25 करोडभन्दा तल त भइराखेका छन् नि त, तिनीहरू त एसएमईमा जाने कि नजाने त्यो क्ल्यारिटी छैन। भोलि गएर तिमीहरू चाहिँ 25 करोडभन्दा तल भयो, तिमीहरू एसएमईमा जाऊ भनेर भन्न पनि सक्ला। अहिले त सबै एउटैमा भइरहेछ नि, तर एउटा त्यो पनि हो, साह्रै सानो माइक्रो अथवा स्मल क्याप कम्पनीहरू आएर अनि ठुलोको लागि पनि त्यही इन्डेक्स, सानोको लागि पनि त्यही इन्डेक्स गर्दा इन्डेक्स चाहिँ अलिकति म्यानुपुलेटिभ भयो भन्ने पनि वान अफ the reason हो कि यो ल्याउनु पर्ने मैले बुझेसम्म। त्यसकारण भोलिका दिनमा त्यो एसएमईको क्राइटेरियामा पर्नेलाई एसएमईमै गएर गर भन्न पनि सक्छ, अनि एसएमईको इन्डेक्स छुट्टै हुन्छ, एसएमईभित्र पनि डिफ्रेन्ट खालका कम्पनीहरू हुन्छन्, डिफ्रेन्ट काम गर्ने, तिनीहरूको सेगमेन्टेसन जस्तो अहिले हामी bank, finance, development bank, hydro, trading भन्छौँ नि त, इन्सुरेन्स भन्छौँ, त्यसै गरी सब सेगमेन्टेसन सब सेक्टरभित्र हुने भयो, तर एसएमईभित्रको पनि सब सेगमेन्टेसन अथवा सब सेक्टर हुन सक्ने भयो।
त्यो चाहिँ राम्रो हुने भयो सर।
त्यस्तो हो सर।
एक्जिस्टिङ कम्पनी पनि त्यो सब इन्डेक्समा मुभ हुन पायो भने चाहिँ लगानीकर्ताहरूलाई सजिलो हुने भयो र हामीलाई इन्डेक्स रिड गर्न, सब इन्डेक्स रिड गर्न पनि फेयर हुने भयो नि सर।
हजुर, हो हो हो। अब नेपाल सरकारले हात हालेको राज्यको आर्थिक अवस्था राम्रो बनाउन, मैले च्याटमा पढ्दैछु है, सन्जु बाबाले लेख्नु भएको छ, राम्रो बनाउन सक्ने राम्रै कम्पनी डिलिस्टिङ भएका छन्, यसमा के छ विचार? यो डिलिस्टिङ हुनमा चाहिँ जस्तो कुनै बेलामा नेपाल ब्याङ्क पनि डिलिस्टिङ भएकै हो होइन, पछि फेरि रिलिस्टिङ भएको हो। यसमा चाहिँ डिलिस्टिङ हुनको लागि क्यापेसिटीको मात्रै कुरा आउँदैन, कहिलेकाहीँ चलखेलका पनि कुरा आउँछन्, कहिलेकाहीँ चाहिँ एउटा ठुलो स्वार्थ समूह कम्पनीमा हाबी भयो र त्यहाँ चाहिँ पब्लिकको इन्ट्रेस्ट प्रोटेक्सन गर्ने डाइरेक्टरहरू अथवा त्यो निकाय चाहिँ जिम्मेवार भएनन् भने फरक हिसाबले फरक उद्देश्यका साथ पनि डिलिस्टिङ हुने गरेका छन्। यो त भोलि हुँदै जाँदाखेरि चाहिँ नि डिलिस्टिङ कसले किन कसरी गराउँछ भन्ने कुरा होला। अब पहिला कारोबार गरायो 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 अनि टुप्पामा पुऱ्याएर डिलिस्टिङ गरिदियो भनेदेखि त सर्वसाधारण लगानीकर्ताको पैसा त झ्याप्पै फस्छ त्यसमा त, होइन? त्यो अवस्थामा यो क्वेसन चाहिँ एकदम राम्रो क्वेसन हो। र अहिले नै फेरि यही भइहाल्ला त्यही भइहाल्ला भनेर हामीले धेरै पूर्वानुमान गऱ्यौँ भने फेरि हामी रुमलिन्छौँ, होइन? तर क्वेसन यस जेन्युन छ। त्यस्तो नेपालमा त्यस्तो हुने पनि गरेको छ, नहुन सक्ला भन्ने छैन, होइन? तर अहिले धेरै अब एजम्सनको हिसाबले पनि गर्नु भएन। डेभलपमेन्टमा एनपिएलको डर, कमर्सियल ब्याङ्कमा क्यापिटलको डर, फाइनेन्समा आर्मीको डर, यो त जोक रहेछ, मैले यसमा पढिनँ। लचिलो डिलिस्टिङको लचिलो प्रावधानले मान्छेलाई स्वतन्त्र बनाउने भयो, इन्डेक्स आउन लागेको भान भयो। तर डिलिस्टिङलाई रोक्नको लागि नेप्से तथा धितोपत्र बोर्डले सर्टेन अधिकारहरू आफूमा राखेका छन्, त्यसमा क्वेसन रोक्न सक्ने प्रावधान राखेका छन् र त्यो बदनियतपूर्ण तरिकाले डिलिस्टिङ गर्यो भने त्यस्तो सिइओ अथवा बोर्ड मेम्बरलाई अर्को लिस्टेड कम्पनीमा 3 वर्षसम्म त्यो पदै धारण गर्न नपाउने, उच्च पद धारणै गर्न नपाउने पनि कडा प्रावधान पनि राखिएको छ, होइन? अब यो सुरुभन्दा अगाडि नै धेरै टाइट गरिदियो भने फेरि यो एट्र्याक्सन नै लुज गर्ला भन्ने पनि होला, किनकि पोलिसी आइसके पछाडि त त्यसलाई एट्र्याक्ट गर्नु पऱ्यो, जानु पऱ्यो, यसमा गएर फाइदा छैन भन्ने कम्पनी जाँदैनन्। अनि अरू जे जेसुकै नियमावली बनाए पनि, नेप्सेले जतिसुकै राम्रो त्यो ल्याए पनि कम्पनी गइदिएन भने त बर्बाद हुन्छ भएर अलिकति फ्लेक्सिबल, अलिकति लचिलो चाहिँ मैले देखेको छु। प्रिमियम निकाल्न पाउने, ओहो यहाँ साथीहरूले यो गर्नुभयो र म कता कता पस्छु। प्रिमियम निकाल्न पाउने अनि धेरै परिस्थितिमा डिलिस्टिङ हुने प्रावधान घातक हुने देखियो भन्नुभएको छ बसन्तजीले। प्रिमियममा आइपिओ निकाल्न पाउने त्यो पनि हो, अनि नेटवर्कको 2 गुणासम्म पनि पाउने भनेपछि राम्रै प्राइसमा त्यो निकाल्न पाउने भयो। अनि भोलि कर्नरिङ भएर माथि गइसके पछाडि स्वैच्छिक हिसाबले डिलिस्टिङ गरिदिउँ भनेर भन्यो भने चाहिँ त्यो होला, तर त्यो त्यति सजिलो चाहिँ छैन। जस्तो किनभने बसन्त सर के भनिएको छ भने टोटल क्यापिटलको त्यो बेलासम्म जुन बेलामा मानिलिउँ कुनै कम्पनीले म डिलिस्टिङ गर्छु भनेर प्रस्ताव लिएर साधारण सभामा गयो भने त्यो साधारण सभामा उपस्थिति कस्तो हुनुपर्छ अरे भने 90% क्यापिटलको रिप्रेजेन्टेसन हुनुपर्छ र 75% भनेको हेर्नुहोस् है, एउटै मान्छेले धेरै सेयर ग्र्याब गरेको छ, समातेर बसेको छ भने पनि मान्छे एउटा छ, सेयर चाहिँ 60% छ भनेदेखि त फेरि त्यो इन्भेस्टरको हिसाबले त 75%को क्राइटेरियामा छिर्दैन नि त्यो। त्यसकारण त्यो निकै रिजिड राखेको छ है। 90% क्यापिटलको रिप्रेजेन्टेसन र सेयर होल्डरको 75% रिप्रेजेन्टेसन भनेको अलमोस्ट यो बदनियतपूर्ण तरिकाले चाहिँ नि डिलिस्टिङ नै गर्न नपाओस् भन्ने उद्देश्यले राखिएको र त्यो चाहिँ धेरै गाह्रो छ। त्यो साधारण सभाबाट त्यो प्रस्ताव पारितै हुन धेरै गाह्रो छ, पहिलो कुरा। दोस्रो कुरा, बदनियतपूर्ण तरिकाले गऱ्यो भने डिलिस्टिङ गर्न कारबाही पनि छ, दोस्रो कुरा। तेस्रो कुरा भनेको चाहिँ डिलिस्टिङमा जाने नै भयो, अब 1, 2, 2, 4 सेयर होल्डरलाई बुलडोज गरेर पेलेर जाने अवस्था भयो भने उसले असहमति राखेर मेरो सेयर किन्दे पहिला अनि मात्र डिलिस्टिङमा लैजा भनेर भन्न पाउने पनि त छ नि। त्यो किन्दाखेरि कतिको दरले किन्ने, कुन विधि प्रक्रियाबाट किन्ने, मूल्य निर्धारण कसरी हुने चाहिँ त्यो तोकिएको हुनु पर्यो। त्यो तोकिएको मूल्य निर्धारण पनि पछि बोर्डमा स्वीकृत गराउनु पर्ने कुरा छँदै नै छ। तर त्यो असहमति जनाउने कसैलाई लाग्यो कि मेरो सम्पत्ति नै बन्धक बनाउने हिसाबले यिनीहरूले डिलिस्टिङ गराइदिन लागिरहेका छन् भन्ने लाग्यो भने त मेरो सेयर किन पहिला, यहाँ नियमावलीको दफा यति अनुसार अनि मात्रै लैजा भनेर अड्न त पाउने भयो नि। अनि त्यो नकिनिदिएसम्म अब त्यो किन्ने हो भने ग्वाममा महँगो मूल्यमा किन भनेर नेगोसिएसन त गर्न पाउने भयो नि त। त्यो चाहिँ इन्डिभिजुअल इन्भेस्टरलाई, सेयर होल्डरलाई पनि त्यो अधिकार चाहिँ पर्याप्त दिएको देखिन्छ। यो तिनवटा क्राइटेरियाले गर्दा डिलिस्टिङमा कन्ट्रोल हुन्छ होला जस्तो लाग्यो।
अर्को एउटा प्रश्न केशव सर, मलाई लागेको कुरा होइन, त्यसमै प्रश्न पारिदिनु होला।
हजुर।
यो स्टार्टअपको रूपमा पनि आउने जस्तो देखियो यिनीहरू चाहिँ आइपिओ सँगसँगै अलिअलि प्रमोटरहरूले पैसा राख्ने र आइपिओबाट पैसा उठाएर नयाँ कम्पनीहरू खोल्न पाउने पनि जस्तो देखियो कम्पनी।
बस हजुर।
प्र्याक्टिकलमा प्र्याक्टिकलमा केही पनि हुँदैन, कागजमा कम्पनी हुन्छन्। अनि ती कम्पनीहरूले सोचे अनुसारको, जस्तो अब एउटा कम्पनी खडा भएर आफ्नो प्रोडक्ट बजारमा लगिसकेपछि, बजारले रेस्पोन्स दिइसकेपछि, चल्ने भइसकेपछि आइपिओ आयो भने चाहिँ हामीहरूलाई पनि अलिकति मूल्याङ्कन हुन्छ होइन। अब स्टार्टअप कम्पनीहरू चाहिँ अधिकांश धाराशायी नै हुन्छन् क्या, किनभने महत्त्वाकांक्षी हुन्छन् र कतिपय चाहिँ अब उनीहरूको पेपरमा के छ राम्ररी हेर्न पनि पाइँदैन।
हजुर।
त्यस्तो अवस्थामा चाहिँ आइपिओबाट राम्रो प्रिमियममा निकाल्ने अथवा उ गरिसकेपछि अनि उनीहरू धाराशायी भयो भने चाहिँ अलिक धेरै नै व्यक्ति जस्तो ब्याङ्क्रप्सीमा जाने कुरा त छ नि, जस्तो अब यो डिलिस्टिङमा एउटा ब्याङ्क्रप्सी पनि पर्छ है, ब्याङ्क्रप्सीमा गयो उनीहरू भने त्यस्तो अवस्थामा चाहिँ यतिखेर यो पब्लिकको पैसा कसरी सेक्योर हुन्छ भन्ने चाहिँ अलिकति उ नै हुने रहेछ क्या।
हजुर बसन्त सर, मैले बुझेँ। मलाई चाहिँ के लाग्छ भने स्टार्टअपहरू हमेसी यो आइपिओमा आउन सक्दैन। किन सक्दैन भने स्टार्टअपहरू प्राय कसरी चलेको हुन्छ भने तपाईँले भन्नुभएको कुरामा चाहिँ एकदम एग्रिड। स्टार्टअपहरू 10वटा आयो भने 9वटा फेल हुन्छन्, एउटा मुस्किलले सर्भाइभ हुन्छन् होइन। तर स्टार्टअपहरू यसमा हमेसी जान सक्दैन सर, किनकि कारण दुई तिनवटा छ। पहिलो कुरा स्टार्टअपहरू एउटा फाउन्डर एउटा को फाउन्डरले सुरु गरेको हुन्छ, अनि 7 जना कम्तीमा नभइकन पब्लिक कम्पनी दर्ता हुँदैन। कुनै प्राइभेट कम्पनी पब्लिकमा दर्ता हुन चाहेको खण्डमा पनि कम्तीमा 7 जना प्रमोटर भएकै हुनुपर्छ र न्यूनतम 1 करोड रुपियाँ भएकै हुनुपर्छ होइन। पहिला त त्यहाँबाट छिर्नु पर्यो। 10 लाख 20 लाख गरेर 25 करोडभन्दा मुनि भन्दा त भोलि त 10 लाखको नि कुरा आउला, तिनीहरू जान नसक्ने भए पहिलो कुरा। दोस्रो कुरा भनेको त्यसको लागि एक वर्ष पब्लिक कम्पनीको रूपमा भइसकेको, अडिट भइसकेको कुराहरू छ। साधारण सभाले त ल आफ्नै साधारण सभा हो, मिलेर गरिदिएला भने 7 जना मिलेर गरिदियो भने त्यो ठुलो कुरा नहोला अरे। तर त्यसमा पनि बोर्डले एउटा कन्ट्रोल के राखेको छ भने त्यसमा क्रेडिट रेटिङ गर भनेर भन्न सक्छ कि अब भोलि एकदमै नेगेटिभ नेटवर्थ, अब एक वर्षमा स्टार्टअपहरू त 100 रुपियाँ फेस भ्यालुमा त बस्नै गाह्रो हुन्छ। स्टार्टअपहरूले त लिएको पैसा पहिला सबै सिद्ध्याएर अनि बिस्तारै राइज गर्दै जाने हो। अब यहाँनिर चाहिँ ठ्याक्कै नेगेटिभ नेटवर्कलाई नदिने भन्ने कुरा चाहिँ गरेको छैन, तर धितोपत्र बोर्डले क्वेसन चाहिँ सोध्न सक्छ र उसलाई अझ बढी शङ्का लाग्यो भने यसको क्रेडिट रेटिङ गरेर आऊ, तिमीहरूले अहिलेको लागि त ल कुनै कम्पनी गयो अरे 90 रुपियाँको सेयर लिएर गयो अरे, त 90 रुपियाँलाई 100 रुपियाँभन्दा तललाई नदिने भनेको छैन, उसले जान चाहिँ पायो, एप्लिकेसन दिन पायो। तर धितोपत्र बोर्डले क्रेडिट रेटिङ गर भन्यो भने त क्रेडिट रेटिङको त फेरि आफ्नो फर्मेट छ होइन। त्यो उसले चाहिँ नि क्रेडिट रेटिङ गर्दाखेरि त पास्ट हिस्ट्री मात्रै हेर्दैन, पास्ट हिस्ट्री त एक वर्षको पब्लिक कम्पनी भयो के नै हिस्ट्री हुन्छ र एक वर्षमा, तर उसले फ्युचर प्रस्पेक्ट पनि हेर्छ कि फ्युचर प्रस्पेक्टमा यसले गरेको बिजनेस कुन हो, यसको रेगुलर इन्कम स्ट्रिम कुन हो, यसको चाहिँ नि हिस्टोरिकल पर्फर्मेन्स कस्तो छ, यसमा गभर्नेन्सको कुराहरू कस्ता छन्, धेरै फ्याक्टरहरू हुन्छन्। त्यसको आधारले यदि औसतभन्दा तल दियो भने धितोपत्र बोर्डले औसतभन्दा तललाई दिन नपाउने, कम्तीमा उसले क्रेडिट रेटिङ नगर भन्न सक्छ, गर गर भनेर भन्यो भने चाहिँ औसत वा त्योभन्दा माथि आएको हुनुपर्छ। अनि स्टार्टअपहरू त्योभन्दा माथि आउने एकदमै रियर सम्भावना हुन्छ र त्यो अब हुँदै हुँदैन त भन्न सकिँदैन। कोही साह्रै नै अब एकदम मेधावीहरू मान्छेहरूले चलाएको होइन, जिनियस स्टार्टअप छ भने त आउला पनि एकै वर्षमा, त्यो चमत्कारलाई त इन्कार गर्न सकिँदैन। तर 99.9% स्टार्टअपहरू चाहिँ त्यो क्राइटेरिया मिट गरेर आउन सक्दैनन्। हो, स्टार्टअपहरू पब्लिक कम्पनीमा कन्भर्ट भएर एउटा ट्र्याक रेकर्ड मेन्टेन गरेर 8-10 करोडको अब एउटा सब्सटेन्सियल क्यापिटल जम्मा गरेर आफ्नो सबै कुरा लगाएर रेभेन्यू स्ट्रिम क्लियर गरेर अलिकति रिस्क एपेटाइट पनि बढाएर आयो भने त हामीले welcome गर्नु पर्यो बसन्त सर होइन। तर स्टार्टअप खोल्ने अनि आइपिओमा गइहाल्ने त्यो चाहिँ सम्भावना एकदम न्यून देख्छु सर मैले चाहिँ।
अर्को यो फ्लोटिङ सेयर चाहिँ जस्तो तपाईँले त्यहाँ 5 लाख भन्दै हुनुहुन्थ्यो कि त्यतिखेर म छुटेँ क्यार, त्यो 5 लाख हुँदै गर्दाखेरि 25 करोडको कति प्रतिशत चाहिँ उनीहरूले आइपिओ निकाल्न पाउने?
25 करोड पुग्दाखेरि त्यो प्रमोटर प्लस आइपिओ गरेर 25 करोड नाग्न नहुने, जेनरल्ली नागिहाल्यो भने अर्थ मन्त्रालयको स्वीकृति लिएर धितोपत्र बोर्डले ल ठिकै छ नि त, भोलि 26 करोड भयो भने जानै नपाउने चाहिँ होइन, तर जेनरल्ली 25 करोड नाग्न नपाउने भनेको 100 promoter plus minimum 30%, maximum 49% IPO, 30 to 49%को window आइपिओको लागि रह्यो। अब 30 नै मान्ने हो भने 100 promoter plus 30, 130, 25 crore divided by 130 multiplied by 30 पब्लिकको इस्यु गर्दा 5 करोड 77 लाख अर्थात् 5,77,000 किता म्याक्सिमम मात्रै जान पाउँछ इन जेनरल।
अर्थ मन्त्रालयको स्वीकृति लिएर भोलि 26-27 गयो भने सिनेरियो चेन्ज हुने हो, नत्र जेनरली 5 करोड 77 लाख, त्यसमा 5% मर्चेन्ट ब्याङ्करलाई दिनुपर्ने, त्यो भनेको झन्डै 28-29 लाख, 28,85,000 मर्चेन्ट ब्याङ्करलाई, 15% QII qualified institutional इन्भेस्टरलाई दिनुपर्ने, त्यो भनेको त्यो 80-82 लाखभन्दा झन्डै 1 करोडभन्दा बढी हिँड्यो, पब्लिकको भागमा पर्यो 4 करोड 66 लाख 60 हजार बराबर, त्यो भनेको 4,66,000 किता मात्रै आइपिओमा आउन सक्ने भयो म्याक्सिमम। अनि 500को मिनिमम थ्रेसहोल्ड राखिदिएको छ एप्लिकेसनको, 4,66,000 किता डिभाइडेड बाई 500 गर्दा 9,232 यस्तै कति आउँछ, त्यो भनेको म्याक्सिमम एप्लिकेन्ट, किनकि 500 भन्दा कसैले बढी पनि हालिदिन सक्छन्, बढी भयो भने त्यो सङ्ख्या 9,232 अझ घट्ने हो होइन, सबैले 500 मिनिमम हाल्यो भने म्याक्सिमम 9,232 एप्लिकेन्ट मात्रै हुन सक्ने भयो। त्यो भनेको एकदम सानो साइजको हुने भयो। अघि हामीले कुरा गरेको चाहिँ यति सानो साइजको आइपिओ आउँछ, यति सानो साइजको चाहिँ लिस्टिङ हुने बित्तिकै पहिलो कुरा त पाइँदै पाइँदैन होला। आइपिओ लिस्टिङ भएको उसमा चाहिँ दिनका दिन सर्किट लागेर सर्किट लाग्ने अथवा लगाउने खेल सुरु हुन्छ होला। त्यहाँ नियमन राम्रो भएन भने अनि त्यो 5 करोड 5 लाख 5 करोडको अथवा 4 करोड 66 लाखको क्युआइआईको हातमा भएको 3 वर्ष लकिनमा गइहाल्यो, 4,66,000 कितालाई त कर्नरिङ गर्न पनि त्यो त बायाँ हातको खेल। अहिलेका हाम्रा खेलाडीहरूको अवस्थालाई औकातलाई हेर्ने हो भने त्यहाँनिर नियमन चाहिँ रोबस्ट हुनुपर्छ, अन्यथा यहाँनिर चलखेल हुन सक्ने चाहिँ सम्भावना चाहिँ प्रचुर देखिन्छ।
सायद यसो गर्छन् होला, सम्बन्धित।